झापाको एउटा पुरानो र शान्ति टोलमा अवस्थित एउटा पुरानो घर। विकास, जो कथाको मुख्य पात्र हुन्, उनी सफ्टवेयर इन्जिनियर थिए जो एक्लै बस्न मन पराउँछन्। कामको सिलसिलामा उनी राति ढिलो गरी घर फर्कने गर्दथे। उनको कोठा पुरानो शैलीको थियो र अग्ला झ्यालहरू, पुरानो काठको पलङ र भित्तामा झुन्डिएको केही पुरानो घडी। सुरुवातमा सबै कुराहरू सामान्य थियो र सामान्य नै देखिन्थ्यो। तर एक हप्ता अघि एउटा अनौठो घटना घट्यो। विशाल रातिको ठिक 12:15 अचानक बिउजिए। उनलाई लाग्यो कि उनको शरीर ढुङ्गा जस्तै भारी भएको छ। कहिल्यै पनि त्यस्तो नहुने शरीर त्यो रात त्यस्तो भयो। उनले हात पनि चलाउन खोजे, तर त्यति बेला उनले हात चलाउन पनि सकेनन्। खुट्टाहरू पनि हल्लाउने कोसिस गरे, तर त्यो पनि असम्भव थियो। उनले चिच्याउन खोजे, कराउन प्रयास गरे, तर घाँटीबाट पनि आवाज भने अलिकति पनि निस्किएन। यो ऐठन यानि कि स्लिपिङ प्यारालाइजको पहिलो अनुभव थियो। केही मिनेटपछि उनी सामान्य अवस्थामा फर्किए। उनले सोचे कि सायद थकानले गर्दा या कुनै कामको प्रेसरले गर्दाखेरि यस्तो भएको होला। तर भोलिपल्ट पनि ठिक रातिको 12:15 त्यही घटना बारम्बार दोहोरियो। घडीको सुई ठिक 12:15 पुग्ने बित्तिकै उनको शरीर कडा न कडा हुन थाल्थ्यो र उनलाई लाग्थ्यो कि कोही अन्ध्यारोमा बसेर उनलाई हेरिरहेको छ। अब सुरु हुन्छ ओछ्यान मुनिको त्यो चिसो आभास। तेस्रो दिनको राति विकासले केही नयाँ कुराहरू महसुस गर्न थाले। ऐठन भएको बेला उनले आफ्नो ओछ्यान मुनिबाट एउटा सानो आवाज सुने। कसैले काठको पलङलाई कोतारेको जस्तै आवाज आउन लाग्यो। अब भने उनको मुटुको धड्कन अझै तेज भयो। कोठाको तापक्रम अचानक घट्न थाल्यो। उनले आफ्नो शरीरको मुनि ठिक ओछ्यानको तल्लो भागमा एउटा चिसो हावा पनि महसुस गरे। उनलाई यस्तो लाग्यो कि ओछ्यान मुनि कुनै मान्छे वा कुनै वस्तु लुकेर बसेको छ। तर उनी चल्न पनि सक्दैनथे। उनी केवल छततिर हेरेर आँसु झार्न मात्र सक्थे। त्यो रात उनले एउटा कुरा प्रष्टसँग याद गरे र त्यो कुरा थियो, त्यो अदृश्य शक्ति केवल ओछ्यान मुनि मात्र होइन, त्यो बिस्तारै माथि सर्ने पनि प्रयास गर्दै थियो। उनले ओछ्यानको छेउमा एउटा कालो हातको औँला जस्तै छाया पनि देखे, जुन बिस्तारै पलङको माथिल्लो भागमा समात्न खोज्दै थियो। चौथो र पाँचौं रात अब भने विकास त सुत्नै डराए। उनले कोठामा बत्ती बालेर सुत्ने प्रयास गरे, तर बत्ती बल्दा पनि केही फरक परेन। ठिक 12:15 कोठाको बत्ती अब भने आफै मधुरो भयो र अन्तत निभ्यो। फेरि त्यही ऐठन सुरु भयो। फेरि त्यही शरीर चल्न नसक्ने अवस्थामा ऊ गुन्जिन थाले। यसपटक त्यो अदृश्य शक्ति ओछ्यानको भुइँबाट अलि माथि सरेको थियो। विकासले महसुस गरे कि त्यो शक्ति अब ओछ्यानको दायाँतिरबाट बिस्तारै उनको खुट्टाको नजिक आइपुगेको छ। उनले आफ्नो खुट्टामा कसैको चिसो र लामो औँलाहरू छोएको जस्तै महसुस गरे। यति हुन्जेलसम्म पनि उनले आफ्नो शरीर हल्लाउन सकेका थिएनन्। त्यो स्पर्श मान्छेको जस्तो त कदापि थिएन। त्यो एकदमै चिसो, मरेको मासु जस्तो र एकदमै खस्रोपनको थियो। विकासको मानसिक अवस्था भने अब बिग्रन थाल्यो। उनी दिनभरि अफिसमा टोलाउन थाले। साथीभाइहरूले पनि सोधे, के भयो विकास, तिमीलाई निकै उदास देखिन्छौ त आजकल? तिम्रो आँखाको मुनि किन यति धेरै कालो?
गर्लफ्रेन्डसँग रातभरि बोल्छौ कि क्या हो? सुत्ने पनि काम गर है, सुत्ने पनि काम गर। तर विकाससँग कुनै जवाफ थिएन। जुन पीडा र घटनाबाट ऊ गुज्रिरहेको थियो, उनले अरू कसैलाई यो कुरा व्याख्या गर्न पनि चाहेनन्। उनले कसलाई चाहिँ भन्ने, कसले यो कुरा पत्याउँछ र कि हरेक रात एउटा छाया ओछ्यान मुनिबाट सर्दै आइरहेको छ भन्ने यस्तो कुरा। छैटौं दिन विकासले त्यो घरको बारेमा केही जानकारी लिने एकदमै इच्छुक भयो। उनले घरबेटीलाई भेटे, जो एक वृद्ध मानिस थिए। विकासले सोधे, बाजे सुन्नुहोस् न, यो घरको कोठामा नि पहिले चाहिँ को बस्थ्यो र? यहाँ कहिलेकाहीँ मलाई एकदमै अनौठो महसुस हुन्छ हौ। विकासको यस्तो कुरा सुनेर घरबेटीको अनुहारको रङ अचानक उड्यो। उनले लामो सास फेर्दै भने, बाबु, त्यो कोठा धेरै वर्षदेखि खाली थियो। तिमी आउनुभन्दा 10 वर्ष अघि त्यहाँ एकजना मानिस बस्थे। ऊ अलि अनौठो स्वभावको पनि थियो। ऊ सधैँ अँध्यारोमा मात्र बस्न मन पराउँथ्यो। एउटा रात उसले आफ्नो ओछ्यान मुनि केही लुकेको छ भन्दै कराउन थाल्यो र त्यसपछि ऊ कहिल्यै फेरि यहाँ फिर्ता आएन। पुलिसले उसको खोजी पनि गर्यो, तर उसको शरीर नै कहिले भेटाइएन। यो सुनेपछि विकासको शरीर जिरिङ्ग भएर उठ्यो। उनले बुझे कि त्यो कोठामा केही त पक्कै छ जुन एकदमै सामान्य होइन। त्यो रात पनि उनी घर फर्कन चाहँदैनथे, तर उनको सामान र सबै कुरा भने त्यही कोठामा थियो। उनले एउटा क्यामेरा लुकाएर ओछ्यान मुनि राख्ने निर्णय गरे, ताकि त्यहाँ के छ भनेर थाहा पाउन सकोस् भनेर। कथामा अब सुरु हुन्छ क्यामेराको रेकर्डिङ र डरलाग्दो सत्य घटना। अब सुरु हुन्छ उनको जिन्दगीको सातौं रात। विकासले कोठाको कुनामा एउटा सानो क्यामेरा सेट गरे र ओछ्यान मुनि अर्को एउटा सेन्सर लाइट पनि राखे। अब 12:10 पनि बितिसकेको रहेछ। विकासको मुटु ढुक ढुक भइरहेको थियो। उनी ओछ्यानमा पल्टे र करिब करिब 12:15 को प्रतीक्षा गर्न थाले। ठिक 12:15 घडी टिक टिक गर्दै रोकिन्छ। विकासको शरीर फेरि ऐठनमा पर्यो। यसपटक त्यो शक्ति अझै माथि सरेको थियो। विशालले आफ्नो क्यामेराको नजिक कसैको भारी तौल भएको महसुस गरे। यस्तो लाग्यो कि कोही उनको शरीरमाथि चढ्ने प्रयास गर्दैछ। भोलिपल्ट बिहान विकासले काँप्दै काँप्दै क्यामेराको फुटेज चेक गरे। सुरुको 10 मिनट त केही पनि थिएन, तर 12:15 क्यामेराको स्क्रिन भने अचानक हल्लियो। ओछ्यान मुनिबाट आएको एउटा लामो कालो र हड्डी नै हड्डीले भरिएको हात बाहिर निस्कियो। त्यो हातले ओछ्यानको तन्ना समात्यो र बिस्तारै माथि तान्यो। तर सबैभन्दा डरलाग्दो कुरा त के थियो भने क्यामेरामा कुनै अनुहार देखिएन, केवल एउटा कालो दृश्य देखियो जसको आँखा भने एकदमै चम्किरहेको थियो। त्यो आकृति भनौँ वा कुनै दृश्य बिस्तारै विकासको ओछ्यानमा चढ्दै गरेको देखियो र ठिक विकासको छातीमाथि गएर बस्यो। भिडियोमा विकासको अनुहार डरले निलो भएको देखिन्थ्यो, तर उनी चल्न सक्दैनथे। त्यो दृश्यले विकासको कानमा केही साउती मारिरहेको जस्तो पनि देखिन्थ्यो। विकासले अब हार मान्ने सोच गरेनन्। उनलाई थाहा थियो कि यदि उनले केही गरेनन् भने त्यो शक्तिले उनलाई मार्न पनि सक्छ या उनलाई कुनै अर्कै दुनियाँमा लगेर छोडिदिन पनि सक्छ। उनले इन्टरनेटमा धेरै खोजेर एकजना तान्त्रिकलाई सम्पर्क गरे। तान्त्रिकले भने, बाबु, त्यो ऐठन मात्र होइन, त्यो एउटा छायाको शिकारी हो। त्यसले हरेक रात तिम्रो शरीरको ऊर्जा सोख्छ र बिस्तारै तिम्रो शरीरभित्र पस्ने पनि प्रयास गर्छ। जब त्यो तिम्रो अनुहारसम्म आइपुग्छ, तिम्रो आत्मा सधैँका लागि कैद हुन्छ। तान्त्रिकले विकासलाई एउटा विशेष मन्त्र र एउटा सुरक्षा धागो पनि दिए। उनले भने, आजको रात अन्तिम रात हुनेछ। त्यो शक्ति आज तिम्रो अनुहारसम्म पुग्ने कोसिस गर्नेछ। तिमीले जुनसुकै हालतमा पनि आफ्नो आँखा बन्द गर्नु हुँदैन र मन्त्र पढिरहनुपर्छ। विकास कोठामा फर्किए। उनले सुरक्षा धागो ढोकामा बाँधेर ओछ्यानको वरिपरि नुन पनि छर्किए। उनलाई थाहा थियो कि आजको रात कि त उनी बच्छन् कि त सधैँका लागि हराउँछन् भन्ने कुरा। त्यही रातको 12:15 कोठामा सन्नाटा छायो। बाहिर कुकुरहरू पनि रुन थाले। विकासले महसुस गरे कि ऐठन अब भने छुन छुन आँटिसकेको थियो। उनको शरीर फलाम जस्तै कडा हुन लागेको थियो। तर यस पटक त्यो आकृति ओछ्यान मुनिबाट होइन, सिधै उनको खुट्टाको भागबाट बिस्तारै माथि सर्दै आयो। विकासले महसुस गरे कि त्यो अब उनको खुट्टा, घुँडा र कम्मर हुँदै छातीसम्म आइपुग्यो। त्यसको तौल भने यति धेरै थियो कि विकासलाई सास फेर्न पनि एकदमै गाह्रो भइरहेको थियो। त्यो कालो छाया अब विकासको अनुहारको ठिक अगाडि थियो। विकासले पहिलो पटक त्यसको अनुहार देखे। त्यसको कुनै छाला थिएन, केवल कालो मासु र गहिरा खाडल जस्ता आँखाहरू मात्रै थिए। त्यसको मुखबाट भने एकदमै सडेको मासुको गन्ध आइरहेको थियो। त्यसले आफ्नो लामो र तीखो औँलाहरू विकासको घाँटीतिर ल्यायो। विकासले मनमा नै तान्त्रिकले दिएको त्यो मन्त्र पढ्न थाले। म डराउँदिन, म डराउँदिन, म हिम्मत राख्छु। उनले यो सबै कुरा आफूलाई चेतावनी पनि दिइरहेका थिए। त्यो शक्तिले विकासको कानमा पनि सुस्तरी भन्यो,
तिमी अब मेरो हौ। अब तिम्रो शरीर मेरो हो।
विकासले आफ्नो पूरा भन्दा पूरा शक्ति लगाएर आफ्नो चोरी औँला हल्लाउने प्रयास गरे। तान्त्रिकले भनेको थिए कि यदि शरीरको कुनै एउटा सानो हिस्सा पनि चलाउन सकियो भने ऐठनले कदापि छोड्नेछ। विकासको निधारबाट पसिना बग्यो। त्यो छायाले विकासको मुख पनि थुन्न खोज्यो। ठिक त्यही बेला विकासले आफ्नो दाहिने हातको औँला हल्का हल्लाए। एकछिन पछि अचानक एउटा ठुलो आवाज आउँछ। त्यतिकैमा कोठाको ऐनाहरू पनि फुट्यो। त्यो कालो छाया चिच्याउँदै धुवाँ बनेर ओछ्यान मुनि नै गायब भयो। विकासको शरीर अब भने हल्का भयो। उनी जुरुक्क उठेर जोर जोरले सास फेर्न थाले। कोठामा बत्तीहरू पनि आफै बल्छ। भोलिपल्ट बिहानै विकासले त्यो घर छोड्ने निर्णय गरे। उनले आफ्नो सबै सामान त्यहीँ छोडे, केवल आफ्नो ज्यान लिएर मात्र भागे। उनले सोचे कि अब उनी सुरक्षित छन्। केही दिनपछि विकास एउटा नयाँ सहरको नयाँ फ्ल्याटमा सरे। पहिलो रात उनी ढुक्कले सुते, तर मध्यरातमा उनको आँखा भने अचानक खुल्यो। उनले भित्तामा रहेको त्यो घडी हेरे। समय थियो 12:15। उनले आफ्नो शरीर चलाउन खोजे, तर शरीर भने चल्दैन थियो। फेरि त्यही ऐठन, तर यसपटक उनले ओछ्यान मुनिबाट होइन, आफ्नो सिरानीको ठिक पछाडिबाट एउटा चिसो साउती पनि सुने।
तिमी जहाँ गए पनि म तिम्रो ओछ्यान मुनि नै हुनेछु।
अब सुरु हुन्छ नयाँ ठाउँ र पुरानो डरको कथा। विकासले झापाको त्यो पुरानो घर मात्र छोडेका थिएनन्। उनले त्यो सहर नै छोडेर पोखराको एउटा एकान्त रिसोर्ट नजिकैको फ्ल्याटमा बस्ने निर्णय गरे। उनलाई लागेको थियो कि दूरीले गर्दा त्यो अदृश्य शक्ति हराउनेछ, तर पोखराको पहिलो रात नै उनको यो भ्रम टुट्यो। ठिक 12:15, जब बाहिर फेवतालको चिसो हावा चलिरहेको थियो, विकासको शरीर फेरि ढुङ्गा जस्तै भयो। ऐठन यति कडा थियो कि उनलाई आफ्नो हड्डीहरू नै फुट्न लागे जस्तो महसुस भयो। उनले आँखा मात्र घुमाउन सक्थे। उनले देखे कि नयाँ कोठाको सेतो भित्तामा एउटा लामो र कुरूप छाया बिस्तारै नजिकिरहेको थियो। त्यो छाया पलङको खुट्टाबाट हुँदै फेरि ओछ्यान मुनि बस्यो। विकासको मनमा एउटा भयानक सत्य स्पष्ट भयो। त्यो शक्ति कुनै घरमा बस्ने प्रेत थिएन, त्यो त उनीसँगै टाँसिएर आएको एउटा श्राप थियो। दोस्रो रात विकासले सुत्नु अघि आफ्नो ओछ्यानको वरिपरि क्यामेरा मात्र होइन, धेरै सेन्सरहरू पनि राखे। उनले एउटा कुरा याद गरे, जतिपटक उनलाई ऐठन हुन्थ्यो, ओछ्यान मुनिको काठबाट आएको त्यो एउटा अनौठो गन्ध आइरहन्थ्यो। त्यो गन्ध पुरानो अस्पताल वा मरेको जनावरको जस्तो हुन्थ्यो। 12:15, जब ऐठन सुरु भयो, विकासले महसुस गरे कि उनको पलङ अब भने बिस्तारै हावामा उडिरहेको छ। तर जब उनले तल हेर्ने प्रयास गरे, उनले ओछ्यान मुनि भुइँ देखेनन्। त्यहाँ एउटा अनन्त अँध्यारो खाडल मात्र थियो। त्यो खाडलबाट सयौं काला हातहरू बाहिर निस्किएर उनको ओछ्यानको तन्ना तानिरहेका थिए। ती हातहरूमध्ये एउटा हातले विकासको खुट्टा समात्यो। त्यो स्पर्श यति चिसो थियो कि विकासलाई लाग्यो उनको रगत नै जमेर बरफ भयो। त्यो शक्तिले उनलाई ओछ्यान मुनिको त्यो अन्धकारमा तान्न खोजिरहेको थियो। विकासले झापाका ती तान्त्रिकलाई फोन गर्ने पनि प्रयास गरे, तर फोन भने लागेन। उनी आफै झापा फर्कन डराउँथे। उनले इन्टरनेटमा स्याडो पिपल र इटर्नल स्लिप प्यारालाइसबारे अनुसन्धान पनि अब भने मजाले गर्न थाले। यसै क्रममा उनले एउटा पुरानो ब्लग भेटे, जहाँ ठिक उस्तै घटनाको बारेमा लेखिएको थियो, जुन ललितपुरको एक पुरानो पुस्तकालयमा थियो। विकासले हार नमानी त्यो डायरीको डिजिटल कपी मागे। डायरीमा लेखिएको थियो, यो ऐठन होइन, यो काल छाया हो। यसले सुरुमा ओछ्यान मुनि डेरा जमाउँछ, त्यसपछि शरीरको तल्लो भाग समात्छ र अन्त्यमा व्यक्तिको अनुहारमा आएर उसको सास र आत्मा सधैँका लागि लिन्छ। यसबाट बच्ने एउटै उपाय छ कि त्यो शक्तिको नाम थाहा पाउनु। विकासले बुझे कि त्यो छायाले उनलाई केही भन्न खोजिरहेको थियो। त्यो साउती जुन उनले सुनेका थिए, त्यसमा नै त्यसको नाम लुकेको हुन सक्थ्यो। तेस्रो दिन विकासले एउटा साहसपूर्ण काम गर्ने निर्णय गरे। उनले ऐठन भइरहेको बेला डराउनको सट्टा त्यो शक्तिसँग संवाद गर्ने प्रयास गर्ने सोचे। 12:15मा जब छाया उनको छातीमा आएर बस्यो र उनको घाँटी अट्ठाउन थाल्यो, विकासले आफ्नो मनको पूरा शक्ति लगाएर सोचे, तिमी को हौ? तिमीलाई के चाहिन्छ? त्यो आकृतिले आफ्नो मुख विकासको कानको नजिक ल्यायो। यसपटक त्यो साउती भने एकदमै प्रष्ट थियो। त्यसले भन्यो, म तिम्रो भाग हुँ जसलाई तिमीले बिर्स्यौ। मलाई मेरो नाम फिर्ता देऊ। विकासलाई आफ्नो बाल्यकालको एउटा गहिरो कुरा याद आयो। उनी सानो छँदा उनको एउटा जुम्ल्याहा भाइ पनि थियो, जो जन्मेको केही समयमै बितेको थियो। के यो छाया उनको भाइसँग सम्बन्धित थियो त, वा यो कुनै अर्कै प्राचीन दृष्टि शक्ति थियो जसले विकासको वंशलाई पछ्याइरहेको थियो? चौथो रात कोठामा एउटा ठूलो ऐना थियो। ऐठनको समयमा विकासले देखे कि ऐनामा उनको आफ्नो प्रतिबिम्ब छैन। उसको सट्टामा ऐनामा केवल त्यो कालो छाया मात्र देखिन्थ्यो।
बिस्तारै त्यो छाया ऐनाबाट बाहिर निस्किन थाल्यो। कोठाको वातावरण अब भने बदलिरहेको थियो। भित्ताहरूबाट रगतको रातो तरल पदार्थ बग्न थाल्यो। ओछ्यान मुनिबाट आउने त्यो आवाज खरखर मात्र थिएन, त्यो त कसैले हड्डी चबाएको जस्तो आवाज पनि थियो। विकासले महसुस गरे कि त्यो शक्ति अब उनको ओछ्यानमा मात्र सीमित छैन, त्यो कोठाको हरेक कुनामा फैलिसकेको थियो। उनले देख्न सक्थे कि कोठाको छतमा हजारौं साना आँखाहरू उनीतिर हेरिरहेका थिए। उनी पूर्ण रूपमा एउटा दुष्वपन यानि कि नाइटमेयरभित्र कैद भइसकेका थिए। उनलाई यो अनुभव पनि थियो कि उनी बिउजै थिए। विकासले आफ्नो आमालाई फोन गरेर आफ्नो भाइको बारेमा सोधे। आमा सुरुमा होच्किनुभयो, तर पछि पछि रुँदै भन्नुभयो, विकास, तिम्रो भाइ बितेको होइन। हामीले उसलाई एउटा मन्दिरमा छोडेका थियौँ, किनभने ज्योतिषले भनेका थिए कि उसँग एउटा कालो छाया जन्मेको छ जसले तिम्रो ज्यान लिनेछ। हामीले उसलाई बचाउन सकेनौँ। त्यो कुरा सुनेर विकास अब भने स्तब्ध भए। उनले बुझे कि त्यो छाया उनको भाइको आक्रोश थियो जसले वर्षौंदेखि उनलाई खोजिरहेको थियो। त्यो ओछ्यान मुनि बस्ने शक्तिहरू कोही अरू नभएर उनको आफ्नै परिवारको एउटा अन्ध्यारो रहस्य रहेछ। अब त्यो छायाले विकासको शरीर मात्र होइन, उसको पहिचान पनि लिन चाहन्थ्यो। सातौं रात विकासले आफूलाई ओछ्यानमा बाँधे ताकि त्यो शक्तिले उनलाई कतै लैजान नसकोस्। तर 12:15 साङ्लाहरू कागज जस्तै च्यातिए। त्यो छाया विकासको अनुहारमा पूर्ण रूपमा टाँसियो। विकासलाई लाग्यो कि उनी डुब्दै गइरहेका छन्। उनले आफ्नो शरीरभित्र अर्को एउटा अस्तित्व पसेको महसुस गरे। उनी बिस्तारै ओछ्यान मुनिको त्यो अन्ध्यारो खाडलमा तानिँदै गए। त्यो खाडलभित्र उनले लाखौं मानिसहरूका आत्माहरू देखे, जो ऐठनमा परेर कहिल्यै बिउजिन सकेका थिएनन्। ती सबैका अनुहारहरू विकासका भाइ जस्तै देखिन्थे। तिनीहरू सबैले एउटै स्वरमा भने,
हामीलाई हाम्रो शरीर फिर्ता देऊ।
विकासले आफ्नो अन्तिम शक्ति प्रयोग गरेर चिच्याए र उनले भने, तिमी मेरो भाइ होइनौ, तिमी केवल एउटा भ्रम हौ। अचानक सबै कुरा शान्त भयो। विशाल पनि बिउजिए। उनी आफ्नो ओछ्यानमा थिए। बिहानको घाम झ्यालबाट भित्र पसेको थियो। उनलाई लाग्यो कि सबै कुरा सकियो र उनले राहतको लामो सास फेरे। उनी ऐना हेर्न बाथरुम गए। उनले आफ्नो अनुहारमा पानी छेपे र ऐनातिर हेरे, तर ऐनामा उनको अनुहार थिएन। ऐनामा त्यही कालो छाया थियो जसले विकासकै लुगा लगाएको थियो। त्यो छायाले ऐनाबाटै विकासलाई हेरेर मुस्कुरायो। विकासले बोल्न खोजे, तर उनको मुखबाट आवाज निस्किएन। उनले आफ्नो हात चलाउन खोजे, तर उनको शरीर पनि चल्न छोड्यो। उनले महसुस गरे कि उनी अब ऐनाभित्रको संसारमा कैद भएका छन् र त्यो छाया अब विकास बनेर बाहिरको संसारमा घुम्न थालेको छ। विकासको असली शरीर अब ओछ्यान मुनिको त्यो अन्ध्यारो खाडलमा सधैँका लागि हराएको थियो। साथीहरू, विकासको यो कहानी यहाँ सकिएको छैन। विकासको शरीर अब उसको रहेन र त्यो छाया जसलाई हामीले एउटा सामान्य ऐठन मात्र मानेका थियौं, अब भने हाम्रो समाजमा विकास बनेर हिँडिरहेको छ। उसले अब कसको ओछ्यान मुनि आफ्नो नयाँ घर बनाउने हो त? कसैलाई पनि थाहा छैन। साथीहरू, आजको यो भिडियो हजुरहरूलाई मन पर्यो भने भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोस् र हाम्रो च्यानल शक्ति टेल्स हरर पोडकास्टलाई सब्सक्राइब पनि गरिदिनुहोस् र छेउमा रहेको त्यो बेल आइकन पनि थिचिदिनुहोस्। र हजुरहरूसँग पनि कुनै हरर इन्सिडेन्टहरू घटेका छन् र हजुरहरू चाहनुहुन्छ कि त्यो इन्सिडेन्ट अरू भ्युअर्स माझसम्म पुगोस् भनेर हामीले हाम्रो युट्युब च्यानलमा इन्स्टाग्रामको लिङ्क पनि राखिदिएका छौँ। त्यहाँ गएर हजुरहरूले आफ्नो स्टोरी हामीलाई विस्तारमा फरवर्ड गर्न सक्नुहुनेछ। हामी अवश्य पनि त्यो स्टोरी अरू भ्युअर्स माझ ल्याउनेछौँ। र आजलाई यति नै, फेरि अर्को हरर स्टोरीमा अवश्य भेट्नेछौँ।